सबै हेरिदिन्छ।
सचिन परियारको चाहिँ फर्स्ट कुराकानी हुन्छ। के छ हजुर भन्ने गीत निकालेका छन् होइन। के छ हजुर भन्ने गीतमा धेरैहरू म्युजिक भिडियो आइसकेको छ। आएको भाइरल सचिन आज चाहिँ दाह संस्कार गरिएका छन् आरघाटमा। तपाईँहरू हेर्न गर्न सक्नुहुन्छ साथीहरू। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियो हेरिसकेपछि तपाईँहरू के भन्न चाहन्छ, सचिन परियारले सारा नेपालीलाई रुवाइरहेका छन्। सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु कि तपाईँको माझमा आजको भिडियो प्राप्त गर्नेछु। तपाईँहरू हेर्दै गर्नुहुन्छ टिभी केदार मिडिया पेज। धेरै यो भिडियो अपलोड गरेको छ, धेरै दर्शकहरूले मन पराइदिनु भयो, दर्शकहरूले सेयर गरिदिनु भयो। तपाईँहरूको दुई तिनवटा न्युजहरू हामीहरू लिएर आइसकेका छौँ। तपाईँहरू कस्तो लाग्छ साथीहरू, अन्त्यसम्म हेर्नुहोला। भिडियो हेरिसकेपछि तपाईँहरू कहाँदेखि हेर्नु, भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। उहाँको एउटा गीतको क्लिप के छ हजुर भन्नेको क्लिप हामी यसै भिडियो फर्स्टमा स्क्रिनसटमा लाउनेछौँ। यही गीत निकालेको थिए यिनीहरूले। तपाईँहरूले उहाँहरूले यस्तो गीत निकालेको थियो, हजुरलाई के छ भन्ने गीत निकालेको थिए। तपाईँहरूको यो गीतहरू तपाईँहरू यो क्लिपहरू तपाईँहरू लगाउनेछु। तपाईँहरू हेर्दै गर्न सक्नुहुन्छ। तपाईँहरू टिभी केदार मिडिया पेजमा स्वागत छ। तपाईँहरूका लागि हामी चाहिँ अब चाहिँ दोस्रो न्युजतिर लागौँ। दोस्रो न्युजतिर लागेपछि तपाईँहरू के भन्न चाहन्छ साथीहरू, भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँहरू अर्को न्युजतिर लाग्नेछौँ। दुःखद खबर, तलकोट गाउँपालिका सदरमुकाम चैनपुर जाने क्रममा से 9 ज 83843 बी ब 83 ब जे बोलेरो पिच वडा नम्बर 2 धमेना नजिक दुर्घटना परी तीनजनाको घटनास्थलमै र 9 जनाको जिल्ला अस्पताल लिने क्रममा बाटोमा मृत्यु भएको खबरले निकै मर्माहत बनाएको छ। मृत्यु हुनेमा केदारसिंह गाउँपालिका 9 गाउँपालिका 9 गाउँपालिका 1 राइल बोलेरो चालक अन्दाजिक वर्ष 33-34 का शमशेर मल्ल सो बोलेरो जीपमा सवारी तलकोट गाउँपालिका 4 तलकोट गाउँपालिका 4 पलान्त निवासी वर्ष 82 की जोगेनी देवी धामी छोरा वर्ष 36 का दुवै बहादुर धामी घटना स्थलमै र नानी वर्ष 6 की आकुति कुमारी धामीको जिल्ला अस्पताल बझाङ पुग्दा पुग्दै मृत्यु भएको हो। मृतक आत्माको चिरमा शान्ति, वैकुण्ठमा बास, वैकुण्ठ बासको कामना गर्दै घर परिवारजनमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गर्छ। हार्दिक श्रद्धाञ्जली। तपाईहरू एउटा यो न्युज यो पढ्नु भइसकेको छ। तपाईहरूको लागि चाहिँ अर्को न्युज चाहिँ तपाईहरू देखाउने पनि छु। तपाईहरू यो न्युज पढ्नुहोला। दुखद खबर उर्लाबारी चोकमा भर्खरै सुटिङ दुर्घटना भएको छ। चालक बेहोस अवस्थामा हुनुहुन्छ। प्रहरीले उपचारको लागि अर्मीको हस्पिटल लगेको र उहाँको अवस्था चिन्ताजनक छ। उर्लाबारी झ्रुमाघर बताउने उहाँ नै चिन्रुहुनेले उहाँको परिवारलाई सम्पर्कसम्म पुर्याउन सहयोग गरिदिनु अनुरोध गर्दछौँ। अझ तपाईँहरू अर्को न्युज लिएर आइसकेको छु तपाईँहरूको लागि। कस्तो लाग्छ साथीहरू? यो चाहिँ न्युज चाहिँ एकदम दुःखद खबर छ तपाईँहरूको लागि। रोचाइ र मनोरञ्जन अपडेटका लागि यो चाहिँ तपाईँहरू अर्को न्युज चाहिँ हामीले रिपोर्ट पारेका छौँ। तपाईँहरू खोजी कार्यालयको लागि सबैलाई आग्रह, खोजी कार्यालयका लागि सबै आग्रह। बझाङ जिल्ला बित्थडचिर गाउँपालिका वडा नम्बर 7 धामी गाउँ बस्ने वर्ष 18को उमेर 18को मेरो मित्रवर नातेवार भतिज सुन्तस मनसेतीको हरिश जोशी यही मिति 2001 महिना 1 तारिक 2025 का दिन भारतको बेङ्गलोर स्थित रामनगर मैसूर रोडबाट दिउँसो 11 सम्पर्कविहीन हराएको हुँदा अहिलेसम्म पनि कतै भेटिएको जानकारी प्राप्त हुन नसकेको कारण बेङ्गलोर स्थित सम्पूर्ण सामाजिक अभिनेता सङ्गठनहरूलाई खोजी गरिदिन आग्रह गर्दछौँ। सम्पर्क नम्बर 8660 8660 8660 752 754 2283 963 9663 689 704मा सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नुहोला। तपाईहरुका लागि यस्तो यस्तो भिडियोहरू तपाईहरु पाउनुहुन्छ भने कृपया हाम्रो युट्युब फेसबुकमा नि तपाईहरु फलो गर्न सक्नुहुन्छ। साथीहरू, हामीले सार्वजनिक पारेका न्युजहरू कस्तो लाग्छ साथीहरू, तपाईहरु इमेल गर्नुहोस् भने तपाईहरु nepalkedarnews9@gmail.com email गर्नुहोला। हवस् त साथीहरू, हामीले 3-4वटा रिपोर्टहरू तयार पारेका छौँ। तपाईहरुलाई कस्तो लाग्छ? Okay bye, love you all, take care for the watching video. हेर्दै गर्नुहोस्।